पुगेको रहेछ, हाल्नु पर्यो भनेर भन्नुभयो। बजेट त त्यति नै हो। अहिले 20 अर्ब हाम्रो थपिया छ सिलिङभन्दा माथि, त्यो पनि सायद सचिवज्यू, हाम्रो सुरक्षा निकायको प्रमुखज्यूहरूलाई सबैलाई थाहा छ मैले कति गुहार गरेँ भनेर। त्यति 20 अर्बको लागि चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा, होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट। यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेस छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ, होइन, उहाँहरूलाई रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसनको कुराहरू आउला, होइन, त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला। यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर यहाँ माननीयज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यसमा सिरियसली लाग्छु। एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, अब फेरि सभामुखज्यूले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि माननीयज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि। ड्रग कन्ट्रोल प्लानमा चाहिँ हामीले ल्याउनुपर्छ जस्तो चाहिँ लाग्छ। फर इक्जाम्पल यसको सोर्स मेन मुख्य कन्ट्रोल गर्नुपर्ने चिज जुन चाहिँ म मन्त्रालय पहिला आउँदाखेरि मैले एकचोटि यसमा स्टडी पनि गरेको थिएँ र यसमा स्टडी गर्दै गर्दाखेरि धेरै जस्तो क्रस बोर्डर तपाईँको पेट्रोलिङ, सर्भेलेन्स, अपरेसन्स यस्तो कुराहरू चाहिने देखिएको थियो, जहाँ कि तपाईँको चाहिँ धेरै जस्तो तपाईँको भारतबाट ड्रग्सहरू इम्पोर्ट हुने, नेपालबाट चाहिँ गाँजाहरू जाने, विशेष गरी तपाईँको त्यो हाम्रो पूर्वी क्षेत्रतिर देखियो स्टडी अनुसारमा, डाटा अनुसारमा पनि, होइन। सो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यसमा हजुरहरूले सजेसन पनि दिनु सक्नुहुन्छ, होइन। पछिपल्ट नि अब सदनमा गएर पनि तपाईँहरूले मलाई भेट्दै गर्दाखेरि यसमा अलि यो थपौँ त्यो थपौँ भनेर भन्नु पनि सक्नुहुन्छ। तर अहिले हामीले अलिकति यसलाई अलिकति हेर्दै गर्दाखेरि चाहिँ एउटा जोइन्ट अपरेसन जहाँ कि यसको सोर्सको कहाँ हो, इन्डियाको कुन त्यो बोर्डरको एरियामा कुन ठाउँमा छ भनेर पत्ता लगाएर उतापट्टि बोर्डर पारी पनि उहाँहरूको हाम्रो एसएसबीको हाम्रो स्पेसल कन्ट्रोल्सहरू हुन्छ, स्पेसल युनिटहरू हुन्छ, त्यहाँबाट हामीले उताको कारबाही उतै गरेर यताको कारबाही यतै गरेर दुई ठाउँबाट गऱ्यौँ भने हामीले धेरै कन्ट्रोल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
त्यस्तै लागुऔषध कारोबारमा हुन सक्ने सम्भावित ठाउँहरूको पहिचान र कारबाही, उत्पादन गर्ने ठाउँहरू, ओसार पसार। अहिले सबभन्दा धेरै मधेस प्रदेश र कोशी प्रदेश सबभन्दा धेरै उत्पादन, ओसार पसार, बिक्री वितरण, सेवन, निर्यात गर्ने सम्मका प्रयत्नहरू भएका ठाउँहरू हुन्। ट्रकमै भेटिन्छ, ट्रकका ट्रकै भेटिन्छ। यो अवस्था छ। अहिले सबभन्दा धेरै सुनसरीमा बरामद भएको छ, ट्रकमै बरामद हुन्छ, सानो गाडीहरूमा बरामद हुन्छ, एम्बुलेन्समा बरामद भएको छ। यो अवस्था छ। को कार्गो कुरियर व्यवसायीहरूको अनुशिक्षण, त्यो कार्गो कुरियरमा धेरै हामीले देखा भयो, त्यसको अनुशिक्षण छ। त्यसमा यो लागुऔषध नियन्त्रण ब्युरोलाई नै फोकल राखिएको छ। कार्यालय व्यवस्थापनमा चाहिँ हामीले ब्युरोको एउटा भवनको कुरा गरेका छौँ। त्यस्तै नेसनल टार्गेट सेन्टर भनेर यसको स्थापना गर्नुपर्ने हुन्छ। यसमा खास गरिकन UN INCB international narcotic control ब्युरोसँग समन्वय गर्ने, एनटिसीसँग यो डाटाहरू कलेक्सन गर्नेछ। लागुऔषध दुरुपयोग मनोपरामर्श कक्ष, ड्रग एब्युज काउन्सिलिङ रुम, यो चाहिँ केही वर्ष अगाडि हामीले आफ्नै इनिसिएटिभमा सुरु पनि गरेका थियौँ, तर यसको कसैबाट सहयोग नआएको हुनाले फेरि बिस्तारै बन्द भयो। हाम्रो सोच के थियो र प्रस्ताव के थियो भने हरेक जिल्लामा, हरेक पालिकामा पालिकाले फन्डिङ गरेर एउटा काउन्सिलर राख्ने, काउन्सिलरले ड्रग एब्युजरहरूलाई काउन्सिलिङ गर्नुहुन्छ। ड्रग भेट्या हो कि बायाँ खुट्टामा ड्रग्स भेट्या हो, ड्रग्स चाहिँ भेट्या हो, दाहिने हो वा बायाँ हो भन्ने थाहा नभएको कारणले त्यो चाहिँ मुक्त हुन्छ भन्ने सम्मका निर्णय भएको विगतको हाम्रो अनुभवले, त्यसकारण यसलाई हामीले त्यो राम्रो किट के अरे यो सर्भेलेन्स डिभाइसको आवश्यकता पर्छ।
जिल्लामा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा एउटा समिति बन्थ्यो, तर त्यसको प्रभावकारिता त्यति देखिएको छैन। जस्तै रेड क्रसको समितिदेखि लगायत अन्य तपाईँको अन्य सङ्घ संस्थाहरू थिए, त्यसलाई पनि त्यो ढङ्गबाट लान पाइयो भने अलिक सजिलो हुन्छ होला। अर्को स्थानीय तहमा तपाईँको काउन्सिलरको कुरा जुन आएको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो जस्तो लाग्छ मलाई। फसिसके पछाडि त फसिगयो, तर कतिपय चाहिँ अब्युजमा फसिसके पछाडि पछाडि निस्किन खोज्दो रहेछ, तर उनले तपाईँको त्यो खालको इन्भाइरोमेन्ट नपाएकोले गर्दाखेरि पनि समस्या आउँदो रहेछ। यो कस्तो भन्दाखेरि मेडिकल व्यवसायीहरू नै पनि कतिपय मेडिकल व्यवसायीहरू पनि तपाईँको यो लागु औषध यो बेचबिखनमा तपाईँको संलग्न देखिएको, जस्तै कटारी नगरपालिकाको कुरा आएको छ होइन, अन्य तपाईँको थुप्रै ठाउँको आएको छ। र यी कुराहरूमा चाहिँ प्रशासनले, म मन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु, प्रशासन अलिकति कडा भइदिने हो भने, प्रशासनले अलिक ध्यान दिने हो भने यी कुराहरू पनि छन्।
अनि यो कारवाहीले मात्रै यो चिजलाई नियन्त्रण गर्न पनि सकिँदैन। अहिले च्याप्प देख्यो, समात्यो अनि अनुसन्धानमा राख्यो, त्यसो गरेर मात्रै नियन्त्रण हुन्छ त भन्दा हुँदैन। अब यहीँ अनुभवी साथीहरू हुनुहुन्छ, लामो समयदेखि यो काममा संलग्न हुनुभएको, उहाँहरूको अनुभवले पनि बताउला कारवाहीले मात्रै सफल भयो कि भएन, पर्याप्त छ कि छैन भन्ने विषय उहाँहरूले पनि राख्नुहोला। तर मलाई लाग्छ कारवाहीले मात्रै यसलाई हामीले पुरा नियन्त्रण गर्न सक्दैनौँ। तसर्थ पहिलो कुरा भनेको जनचेतना नै हो। जनचेतना पहिलो कुरा हो।